लट्ठी भाँचिने गरी हानेको छ सर। अनि यो पुरै खुट्टा कुल्चिएर यो चोट लागेकै ठाउँमा यसरी कि मैले त यो करङै भाँचिन्छ भने जस्तो लागेको।
डाक्टर साहब,
ल हेर्नुहोस्, मानवता भने यो म नेकपाको काङ्ग्रेस
तर म चाहिँ नि भोट नदिने काङ्ग्रेस
हो।
सुतलको भन्दा छिटो हुन्छ।
हो, मलाई विश्वास छ, किनभने आयुर्वेदिक भनेको तपाईँ यो युगको धन्वन्तरी हुनुहुन्छ, योग्य आयुर्वेदिक व्यक्तित्व हुनुहुन्छ। अहिले पो दुख्न थाल्यो, अहिले खासै थिएन।
अब यो कुट्दाखेरि
त्यहाँ
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट।
अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट।
24 घन्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भन्दा बढी लट्ठी भाँचिने गरी हानेको छ सर। अनि यो पुरै खुट्टा कुल्चिएर यो चोट लागेकै ठाउँमा यसरी कि मैले त यो करङै भाँचिन्छ भने जस्तो लागेको थियो।
अलिअलि नचल्नु।
डाक्टर साहब, पुण्यजीलाई हजुरले कसरी लिनु भएको छ?
म उहाँलाई हिरो जस्तै मान्छु।
मलाई तपाईँले चिन्नुहुन्थ्यो योभन्दा अगाडि? देख्नु भएको थियो?
युट्युबबाट मात्र, युट्युबमा हेरेर।
उहाँ मेरो आमापट्टिको पनि होइन, बाबापट्टिको पनि होइन, तर
अब म फेरि
तपाईँलाई चाहिँ पुण्य सर, पुण्य गौतममाथि कसरी दया जाग्यो र तपाईँले
पनि इमान्दार
पार्टीको हिसाब गर्दा म काङ्ग्रेसको क्रियाशील सदस्य छु।
ल हेर्नुहोस्, मानवता भने यो म नेकपाको वा काङ्ग्रेस
तर म चाहिँ नि भोट नदिने काङ्ग्रेस परेँ।
ए।
सुतलको भन्दा छिटो हुन्छ यसले।
हो। मलाई विश्वास छ, किनभने आयुर्वेदिक भनेको तपाईँ यो युगको धन्वन्तरी हुनुहुन्छ, योग्य आयुर्वेदिक व्यक्तित्व हुनुहुन्छ। अहिले पो दुख्न थाल्यो, अहिले खास थिएन।
अब यो कुट्दाखेरि त जसले थाहा नै हुँदैन।
त्यहाँ अघि पनि दुखिरहेको थियो, त्योभन्दा चौर दुखिरहेको छ।
सुरुमा पिट्दाखेरि एकचोटि खाँदा राम्रो,
मैले पेन किलर खानु पर्दैन हो, दुखिरहेको छ एकदम।
तर
जनताहरूले कतिपयले चाहिँ के भन्नुहुन्छ भने पुण्य गौतमले नाटक गर्यो, उसले यो खास चोट लागेको छैन, उसले त्यत्तिकै यो नाटक गरेको हो, यो जहिले नाटक गर्छ भन्छ। तपाईँले अलिक प्रत्यक्ष तपाईँले आफै मलमपट्टि गर्नुहुन्छ, वास्तवमा यो के यथार्थ कुरो?
अघि
तपाईँहरूको यो प्रश्न नै कन्फ्युजनमा पर्छ।
लुगा नखोल्दा हेर्दा पनि गौतम त रक्सी खाएर बोले जस्तो लागेको थियो।
हजुर,
अब वास्तविक त देखिहाल्नु भयो नि निल्दामा होइन।
हो।
अघि कटबासले हाने देख्नु भएन, त्यहाँ कपासले हाने हो मलाई। अलिकति रमाइला कुरा गर्न रुचाउँछु। जीवन भनेको अत्यन्त कष्टकर छ, तर पनि हामी हाँसेर खेलेर बाँच्नुपर्छ।
घाउ भएर स्प्रिट लगाइदिएछ,
कुनै पनि औषधि भन्दै थिएँ कि यातना पाउँदा कस्तो अनुभूति भयो पिटाइ खाँदा रे। अब प्रश्न हेर्नु त, पिटाइ खाँदा दुख्दैन भन्नु, मजा आयो भन्नु।
आनन्द आउँछ।
एउटा लोककथाको स्याल छ नि, घिसार्दै ल्यायो होइन, के गरेछ भने जति ढुङ्गा र रोडाको ठाउँमा छ, आहा क्या मजा, वाह वाह वाह, फेरि घिसार्नुहोस् भन्दो रहेछ।
आनन्द।
अनि चौरमा घिसार्दा चाहिँ आइ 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 हात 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 गर्दो रहेछ। पछि चौर चौरमा घिसार्न सुविधा दिएछ। त्यस्तो सट्टु स्याल जस्तो हो त हामी। यसको मतलब पुण्य गौतम फेरि 10 दिनको लागि हस्पिटलाइज होइन नि। फेरि पुण्य गौतमका 206वटै हड्डी काम नलाग्ने चकनाचुर भए भन्ने होइन नि। फेरि सामान्य चोट होइन, अलि असाधारण चोट छ। तर यो एकदमै पुण्य गौतम अब आन्दोलनमा अथवा अभियानमा निस्किनै नसक्ने गरी भन्ने चाहिँ होइन। चोट चाहिँ एकदमै ठुलो लागेको छ है साथीहरू।
हजुरलाई यो इनर्जी कहाँबाट आउँछ सर? यो जस्तो तपाईँलाई यस्तो अहिले कुटपिट भएको छ, तपाईँलाई डक्टरले रेस्ट गर्नुपर्छ भन्नुभएको छ, र पनि तपाईँ अझै म जनताको लागि म अझै यो मलाई केही पनि होइन, म अझै पनि बुलन्द आवाज उठाउन छोड्दिनँ भन्नुहुन्छ, तपाईँलाई यो एनर्जी?
एउटा त मेरो आत्मबल हो, दोस्रो तपाईँहरूको माया हो, तेस्रो चाहिँ एक थाल भात, राम्रो खालको तरकारी, दुध दहीको इनर्जी पनि हो। अब म ढाँट्दिनँ, कुरा त त्यो पनि हो नि त फेरि, होइन र?
दाल भात तरकारी 24 आवर।
म यहाँ यो उपचार गर्नको लागि एउटा आयुर्वेदिक डाक्टर हुनुहुन्छ, यहाँ लेपन लगाएर मेरो उपचार गरिरहनु भएको छ कि उहाँले। तपाईँ कहाँ हो? तपाईँलाई चिनिसकेँ होइन, ठ्याक्कै त्यो यातना दिँदै लखट्याएको थियो नि, त्यो गल्लीबाट भित्र यता कुन ठाउँ जाने बाटो रे यो?
बुद्धनगर हो, बुद्धनगरमै हिमाली लेक,
बुद्धनगर जाने बाटोपट्टि। यो के जडीबुटीको नाम के रे? हिमाली लेप।
बुद्धनगर।
हजुरको बिल कति भयो बनाइदिनु होला है।
परेन सर, जनताको लागि भिड्नलाई यति पनि गर्न सकेन भने के को बिल चाहियो?
होइन होइन, तैपनि तपाईँ एउटा इमान्दार हुनुहुन्छ। हजुर, ल हेर्नुहोस्, यस्तो मानवीय आत्मीय व्यक्तित्व यहाँ हुनुहुन्छ, धन्यवाद दिन्छु। तर दबाई त्यत्तिकै त आउँदैन,
माया पनि पर्दैन।
हजुर
पुण्य जे आइरहनु रहेछ भने त्यसो हेर्दा देखिहाल्यो।
हजुर हजुर
ल ल घाइते राति जे होस् पेन किलर लिएर जानुहोस्।
हुन्छ सर। पहिला पहिला अरूको कापीको पानामा नाम मेन्सन गरेर गरिदिनु होला।
हजुरको नाम के भन्नुभयो?
राजकुमार मानन्धर।
हजुरलाई यो पुण्य सरप्रति यो दया जागेको हो कि कस्तो? तपाईँले बाटैमा अब उहाँ हस्पिटल जान आँट्नु भएको थियो, म हजुरलाई आफै गर्छु, तपाईँ यता आउनुहोस् भनेर तपाईँले ल्याउनु भयो नि, तपाईँले तानेर पछाडि।
होइन, घाइते पऱ्यो भने म घाइते देखेँ भने म कसैलाई हेर्न सक्दैन कि, आफू आन्दोलनमा हिँड्न सक्दैन उमेरको कारण।
कतिवटा हात थिए देख्नु भएन महिषासुरहरू कसरी आएका थिए, बारुलो अरिङ्गाल भन्दा पनि खतरनाक तरिकाले।
तपाईँलाई त उहाँहरू पुलिस आउँदाखेरि अरिङ्गल फिल भयो, अरिङ्गल स्टाइल आयो।
को को पुलिस को को आए उहीँ गएर भरे भिडियो हेरेर एक एकको अनुहार जसरी नागले आफ्नो आँखामा फोटो बनाएर राख्छ नि, पुण्य गौतमले हरेकको अनुहारलाई आफ्नो आँखाको लेन्समा कैद गर्छ।
तपाईँले के भन्नुभयो भने जसरी अहिले मलाई म माथि बुट बर्साइएको छ, लट्ठी हानिएको छ, भोलि यही प्रहरीहरूले सेल्युट गर्ने बन्छु भन्नुभयो। यो त व्यापक स्वार्थ देखियो नि, सडकमा मन्त्री बन्ने अथवा नेता बन्ने आएको जस्तो भयो नि।
के राजनीति गर्ने भने कमण्डलु बोकेर खरानी घसेर बम भोले भन्दै भिक्षा माग्न जाने काम।
स्वार्थ त हुनु भएन नि त, जनताको लागि स्वार्थ दिनु पर्थ्यो क्या।
स्वार्थ राष्ट्रिय स्वार्थ हो, देश विकास गर्न अनि कार्यकारी पदमा पुग्ने राजनीति गर्ने मान्छेले मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दैनन् के भाइ, पाखण्डी कुरा मलाई आउँदैन। राजनीति गर्नुको उद्देश्य राज्य सत्तामा पुगेर जनता र देशको मुहार चेन्ज गर्ने हो। म पोलिटिकल साइन्सको PhD scholar पनि हुँ, मलाई राजनीतिका ट्युसन र कोचिङ दिनु पर्दैन। समग्र प्रहरीको आइजी भन्दा म बाठो र ट्यालेन्ट छु यो विषयमा।
यो ठोकुवा गर्नुहुन्छ तपाईँ,
म ट्युसन पढाउँछु, आइजीलाई बोलाउनुहोस्, पढाउँछु।
पढाउनुहुन्छ
आइजी भने फेरि को को हो नाम अज्ञात छ।
प्रहरीको त अब पढाउनको लागि प्रहरी सम्बन्धी नियम थाहा पाउनुपर्छ, त्यो नियम विपरीत गएर तपाईँ आउनुभयो
मैले राजनीति शास्त्रको ट्युसन भनेको छु नि, अरूको भनेको छु।
हो र?
तपाईँहरूको चाहिँ यो कहिलेसम्म जारी हुन्छ आन्दोलन चाहिँ?
उहाँ एमए होला मुस्किलले, म PhD scholar हुन सक्दिनँ त। उहाँ जुन कलेजमा पढ्नु होला,
पुण्यजी आन्दोलन कहिलेसम्म चल्छ यो तपाईँहरूको?
कहिलेसम्म चल्छ अब तपाईँहरूको आन्दोलन चाहिँ?
जबसम्म कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्न तबसम्म यो आन्दोलन नभनौँ अभियान हो। पुलिसले कटवासको लट्ठी बजाएर हड्डी पसली गरेर यो पेचकिलाहरू रड्काएर मान्छेलाई धुलिसात गरेर तपाईँहरूलाई रामधुलाई भन्ने अचेल खुब यो शब्द प्रयोग, टर्मिनोलोजी प्रयोग गर्ने सोख छ। त्यस्तै गरेर जबसम्म यो एकदम भ्याकुर लखटे जस्तो लखट्न छाड्छ तबसम्म यो लखट्न छाड्नु पर्यो। यसलाई हामी आन्दोलन भन्दैनौँ, अभियान भन्छौँ, आवाज भन्छौँ। म किन आएको थाहा छ?
तपाईँहरू यसरी सडकमा आइरहँदा यो सुनवाई हुन्छ त तपाईँहरूको सम्बन्धित निकायमा?
किन आउनुभयो तपाईँ?
यो के तपाईँको साउन्ड अफ छ र अहिले रेकर्ड त छ नि, सुनिहाल्छ नि भरे इयरफोन लगाएर,
3-4 जना मात्रै आइपुग्नु हुँदो रहेछ तपाईँहरू, अन नै छ त।
ए कुलमान घिसिङलाई मन्त्री भएर आउँदै हुनुहुन्छ उहाँ, मैले गोप्य सूत्रबाट थाहा छ भन्नुभयो, अनि अहिले मन्त्री बन्दै हुनुहुन्छ भने त उहाँलाई बन्न दिनु पऱ्यो नि त।
के फरक हो?
तपाईँ सडकमा आएर फेरि झार्ने
झार्ने होइन चढाउने।
खोइ त, मन्त्री बन्दै हुनुहुन्छ भने होइन त तपाईँले
उहाँको स्ट्रेन्थ हेर्नु त उहाँ कति सौभाग्यशाली हुनुहुन्छ। पुण्य गौतमहरू आज सडकमा आएको छ। यो रेल ल्याएर जनताको सपना साकार पार्ने, विकास र समृद्धिको सपना साकार पार्ने देशभक्त समाजवादी नेता कार्यकर्ता हुनुको नाताले म गौरवले मेरो छाती जब ढक्क फुल्छ, यो पुलिस राज, यो कटबासको लौरो, यो बुट, यो बन्दुक त चलेन, बन्दुक बाहेक सबै चिज चल्यो।
रेल ल्याएको होइन, निर्माण गरिएको हो क्या।
निर्ममतापूर्वक निर्दयतापूर्वक जसरी चुट्टी चुट्टी कुटी कुटी हामीलाई जुन ढङ्गले अचार धुलो पिठो नस पारियो नि, यसले सरकारको धज्जी उडायो, सरकारको इज्जतमाथि धावा बोल्यो। कुलमानजी पनि नेकपाको पेरीफेरीभन्दा बाहिरको मान्छे हुनुहुन्न। मेरो त वास चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ।
तपाईँ के पार्टीको भएर समर्थन गरे, अरू भए गर्नुहुन्थेन तपाईँ?
म नेपाली जनता हुँ, हर राम्रो काम गर्नेलाई पुण्य गौतमले समर्थन गर्छ। म सबभन्दा पहिला देशभक्त नेपाली
ठ्याक्कै नेकपाकै हो भनेर जोडिहाल्नु भयो नि त, त्यो भएर प्रश्न तेर्साएँ।
नेकपा त हुँ त म। मोही माग्ने ढुङ्ग्रो लुकाउने काम म गर्दिनँ। म पाखण्डी होइन, म धन्दा सेठ होइन, म गल्लावाल होइन, म ढाँटेर रकमी जाली झेली कपटी धुत कुरा गर्दिनँ। याद गर्नु होला, मेरो घाउ कटकटी खाएको हुनाले त्यो घाउ अनुसार लय मिलाएको।
धम्की दिन्छन् कि दिँदैनन् सोलर व्यापारीहरूले? ए पुण्य गौतम गएर चाहिँ नि माइतीघर मण्डलामा गएर बोल्या देखियो भनेदेखि प्रहरीको भन्दा कडा आउँछ भनेर त्यो सोलर व्यापारीहरूले त गाली गर्ला नि तपाईँलाई, धम्की नै आउला, फोन पनि गर्ला नि
अब अहिलेसम्म धम्कीको सौभाग्य प्राप्त भएको छैन। भरे भोलि धम्की आयो भने तपाईँले कान फुकेको मान्छेले धम्की दियो कि कसले दियो अनुसन्धान गरौँला।
होला नि त यो त होइन। अब विरोधी त भन्छन् तपाईँलाई, कुलमानको विरोधीहरूले चाहिँ पैसा खाएर सडकमा आयोसम्म भन्न छोडेनन् कि के? सुन्नु भएको छ?
के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु भएन तपाईँले?
पैसा खाएर
कुलमान घिसिङको कुलमान
पैसा मैले अरूलाई पैसा दिन्छु, खल्तीमा छ भने चिया खुवाउँछु, बरु खानुस्, बिल म तिर्छु। याद गर्नु होला, म हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु।
आरोप त छ नि त।
आरोप लगाएर हुन्छ? तपाईँले गैँडाको ख्याक तस्करी गर्नुभयो भनेर मैले यहाँ भन्दैमा तपाईँ गैँडाको ख्याक तस्कर हुनुहुन्छ? कालो बिरालोको साल अनि स्यालको सिङ अनि गौलोचनको धन्दामा लाग्नुभयो भन्दैमा तपाईँले त्यसो गर्नुहुन्छ?
क्यामेराले के
कसले भन्यो पुण्य गौतमले पैसा खायो भनेर? अफ गर्नुहोस् क्यामेरा, मुद्दा हाल्छु, उजुर बाजुर गर्छु, छोड्दिनँ।
तपाईँलाई सोलार व्यापारीहरूले, मैनबत्ती व्यापारीहरूले त दरै दिएका छन् नि।
किन दिने?
कुलमान घिसिङको चाहिँ विरोधीहरूले त भनेको छैन नि त।
कुलमान घिसिङको नियुक्त हुनुपर्छ। यो कस्तो इन्साफी कुरा, अइन्साफी कुरा गर्दै हुनुहुन्छ तपाईँ। म गर्दछु गाग्राको कुरा, तपाईँ अनि कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भनेर सडकमा आइरहेको छु म।
अइन्साफी कसरी भयो त भने क्या, जस्तै
कमसेकम उहाँलाई राष्ट्रिय सभाको सांसद बनाऊ, मन्त्री बनाऊ, सांसद बनाऊ भन्ने मान्छेले कुलमानको बेइज्जत गर्छ। इन्भर्टरवालाले तपाईँलाई कमिसन खुवाएको छैन भनेर मैले विश्वास गरेको छु। याद गर्नुभएको छ?
भोलि फेरि एक मुठो पैसा लिएर नबोल है पुण्य गौतम भनेर आउलान् नि त। फेरि
एक मुठो होइन, एक डोको पैसा ल्याए पनि, एक बोरा ल्याए पनि।
बिक्न त बिक्नुहुन्न नि तपाईँ, बिक्न त बिक्नुहुन्न नि।
अरे भाइ, अहिलेसम्म पुण्य गौतमको कुनै मोल छैन, कोहिनूर हिरा हो। याद गर्नुहोला, म याद गर्नुहोस्, मलाई एकजना साथीले सोध्नुहुन्थ्यो तपाईँले बाइक किन किन्नु भएन, तर म बाइकको ड्राइभर हुन असफल भएँ भनेर जवाफ दिइनँ।
क्यामेराले पत्याइरहन्छ, देखियो भने त गाह्रो होला नि फेरि।
किन किनिनँ भने नि, पुण्य गौतम घरको मध्यमवर्गीय मान्छे भए पनि उसले कसैको उसको टपरीमा कसैले सिधा हालेको छैन। ऊ इमानको रोटी खान्छ, इमानदार भएर बाँच्छ र देश र जनताको पक्षमा योगदान गर्छ।
जे होस्,
म जस्तो मान्छेको विषयमा तपाईँले यो पाप चिताउनु हो नि, म भन्छु जनताको होइन तपाईँको।
यो जनताको प्रश्न हो, यो जनताको
याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड।
कसरी मेरो हुन्छ? जनताको प्रश्न छैन।
कसैले पनि भनेका छैनन् जनता बनेर कसैले यो प्रश्न।
प्रमाणित गरेर देखाउनुहोस् न, त्यस पछाडि सम्मान गरौँला न।
अरे बाबा, मेरो डिएनए टेस्ट भइसकेको छ, जिनमा देशभक्ति देखिएको छ, इमान्दारी देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो च्याउ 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 ख्याउ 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 ट्याउ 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 गरेर मलाई हैरान नगराउनुहोस्। म हस्पिटल जान तयार छु। खोइ मेरो बाइक आए जस्तो छ, जाउँ हस्पिटल। अब माइतीघर सेरोफेरोमै हामीले आफ्नो आवाज बुलन्द गरेका छौँ। लौ साथी हो, तपाईँहरूलाई पनि पेटमा मुसा दौडियो होला। यसो म खाजा खुवाउन चाहन्छु, चिया खुवाउन चाहन्छु। तपाईँहरू मेरो परम मित्र हुनुहुन्छ।
पर्दैन पर्दैन पुण्यजी, हामी तपाईँले भन्नुभयो धन्यवाद।
मैले तपाईँहरूको दिलमा चोट लगाएँ होला, त्यसको लागि I am so sorry, extremely sorry.
हामीलाई चोट लगाएर केही फरक परेन। कृपया तपाईँले नेपाली जनताको दिलमा चोट नलगाइदिनु होला। हामी विश्वास त आजसम्म छौँ, भोलिका दिनमा पुण्य गौतमले यो फटाइ काम गर्यो भनेर सुन्न नपरोस्, त्यति मात्रै चाहना छ हाम्रो।
ठिक छ, तपाईँलाई धन्यवाद दिन्छु। र अर्को कुरा के भने पुण्य गौतम सुन्नुहोस् सुन्नुहोस्, पुण्य गौतमले शरीरमा चोटै चोट, घावै घाउ लिएर पनि जनताको पक्षमा काम गर्छ।
तर डर लाग्छ, तर हामीलाई डर लाग्छ पुण्यजी, डर लाग्छ, डर लाग्छ।
नडराउनुहोस्।
तपाईँ नेकपाको नेता हुनुहुन्छ, नेकपाकै धेरै मान्छेहरूले भ्रष्टाचार गरेर गएका छन्, मुखमा कालो दाग लगाएर गएका छन्। त्यसमा पुण्य गौतम एउटा चोखिएला अथवा उसले चाहिँ नखाला अथवा ऊ चाहिँ नबिग्रेला भन्ने आश आजसम्म त छ। भोलिका दिनमा
धेरै नेता सज्जन छन्, कोही अपवादमा त्यस्ता दुष्ट आत्मा देखिएलान्। तपाईँले नेकपा भनेर अरू पार्टीमा नजर लगाउनु भए जस्तो छ। दोषी चस्माको धुलो पुस्नुहोस्, सर्लक्क सत्य हेर्नुहोस्, सारा जीवन आन्दोलनमा Sacrifice गर्ने।
अल the best, all the best.
अर्को कुरो मैले त भनिरहेको छु, मभन्दा धेरै ज्ञानी ज्ञानी असल इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ।
तपाईँले हालसम्म गर्नुभएको
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा भनाइ म तपाईँलाई सम्झाउँछु। जब तपाईँसँग अदम्य साहस छ, जब नैतिक इच्छा शक्ति छ, दृढता छ, तब तपाईँलाई कुनै पनि, मेरो भाषामा भन्नुपर्दा 12 हातको टाँगा वा इन्द्रेका बाउ चन्द्रे भ्लादिमिर पुटिनको आँखामा भन्दा दुनियाँको कुनै तागतले तपाईँलाई हल्लाउन सक्दैन। लौ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। मेरो हड्डी कटकटी दुखिरहेको छ।
त्यही होइन, यो अहिले ठिक छ तपाईँले गर्नुभएको जुन हिसाबले कुलमान घिसिङलाई बचाउनको लागि अथवा उहाँलाई पुनर्नियुक्ति गर्नको लागि अथवा उहाँको समर्थनमा तपाईँले सडकमा जुन हिसाबले उत्रिनुपर्छ हामीले नै गराउने हो भनेर भन्नुभएको छ, त्यो त ठिकै छ, मानौँला।
हजुर,
तर अभियन्ताका नाममा धेरै अभियन्ताहरू छन्, तपाईँलाई पनि थाहा छँदैछ, विरोधी छन्। यही जुलुसमा पनि अथवा यही आन्दोलनमा, यही प्रदर्शनमा पनि पुण्य गौतम फडा हो भन्ने मान्छेसम्म निस्के। तपाईँलाई थाहा छ, भिडियो हेर्नु होला, हुना श्रेष्ठजीको अन्तर्वार्ता हेरिसकेपछि मलाई त्यो लाग्यो कि तपाईँ अभियन्ताहरू पनि सँगै मिल्न सक्नु भएको छैन भने कसरी चाहिँ अगाडि बढ्ला भन्ने लाग्यो।
तपाईँको जहिले प्रश्न यस्तै टेढोमेढो अडबाङ्गे सुर्ती पानी।
होइन, जनताले खोजेको उत्तरै हो, यो उत्तर दिनुपर्छ।
1 लाखमा अब भनौँ न 79,979 राम्रो भन्छन्, एकजना कताबाट टप्किन्छ, अर्को एकजना तपाईँ थपिनुहुन्छ अनि त्यही कुरा हाइलाइट गर्नुहुन्छ। यो त के कुरा भयो भने नि, अब मेरो नम्बर जम्मा 10 आएछ भनेछ क्या एउटाले, अनि टिचरले के भनेछन् भने धेरै योगदान गर्दिनँ, अन्तिममा एउटा शून्य थपेर पूर्णाङ्क तोडाउँछु भनेछन् क्या। यस्तै कुरा भयो।
होइन, अहिले विरोध गरे होइन पुण्यजी, भोलि राम्रो काम गर्नुभयो भने तपाईँलाई नियुक्ति गरौँला।
त अहिले के नराम्रो काम गरेको छु त?
हजुर,
यत्रो चोट खाएर आएको छु, गाँठे र्याक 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 पारेको छ।
कुटाइ खानु मात्र राम्रो काम हो र पुण्यजी?
केरकार शाखाको हवलदारको मित त तपाईँ होइन नि, प्रबुद्ध पत्रकार, पढेलेखेको बुद्धिजीवी दबङ हुनुहुन्छ। त्यसकारण एउटा शालीनतापूर्वक कुरा गर्छु। एउटा कुरा ख्याल गर्नुहोला, मेरै गल्लीमा हुर्किएर मेरै समोसा खाएका भाइ बहिनीहरूले चोक चौतारो कर्नरमा के भन्नुहुन्छ मलाई मतलब छैन। उहाँहरूको दाँत साटिँदा पुण्य गौतम नेता भइसकेको थियो, आर्टिकल लेखक भइसकेको थियो, समाजमा योगदान गरिसकेको थियो, जतिखेर किलो सेराटु अपरेसन चलेको थियो।
Thank you, thank you, all the best.
र म तपाईँलाई भन्छु, यो मेरो औँलो हेर्नुहोस्, कसले म जति यातना पाएको छ त्यस्तो ठुलो स्वर गर्ने।
अनि गीत गाइराख्नु भएको छ त यातना पाउँदा पनि।
206वटा, सुन्नुहोस्, 206वटा हड्डी गनिएको छ। 2055 सालमा किलो सेराटो अपरेसनमा जिउभरि करेन्ट लगाइएको, त्यति ठुलो यातना दिएको, यहाँ निधार फुटेको छ। तपाईँको त यातनाले फुट्या होइन होला। अब ढिकी च्याउ खेल्दा, गट्टा खेल्दा अथवा कबड्डी खेल्दा के गर्दा अथवा डन्डीबियो लागेर त्यहाँ भएको होला, तेल कासाले होला।
विश्वास चाहिँ अलि जनताको विश्वास चाहिँ अलिकति कम जित्या हो नि तपाईँले, त्यो त हो नि।
एउटा कुरा म तपाईँलाई भन्छु, मेरो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्। पुण्य गौतम यति धेरै यातना पाएको छ, म त्यो कुरा मान्दिनँ।
मान्नुहुन्छ तपाईँ पुण्यजी? मान्नुहुन्छ तपाईँले जनताको विश्वास अथवा जनता चाहिँ कमाउन अलि नसक्या होला नि त, किनभने तपाईँ हे भगवान्, तपाईँ आउँदाखेरि त सडकमा एक हुल मान्छे आउनु पर्थ्यो,
मेरो टाइटलै विश्वास छ, किन कमाउन सक्दिनँ? तपाईँले यो छत छतमा हेर्नुहोस्, पुण्य गौतमको स्वागतमा उत्रिएको मान्छेहरू खिच्नुहोस् एकचोटि। कुरा गर्नुहुन्छ, देख्नेका आँखा फुटे सुन्नेका सही।
सडकमा तपाईँलाई समर्थन गर्न आएनन् भन्ने आरोप हो क्या?
सडकमा किन आउनु त? कोरोनाको कहर छ, एक डोको कोरोना लिएर हिँडे मान्छे होलान् भनेर आउँदैन नि।
जे होस् वान म्यान आर्मी बन्न चाहनुहुन्छ तपाईँ।
चाहनुहुन्छ होइन, बनिसके।
Thank you, thank you very much.
र एउटा सिरियस कुरो म तपाईँलाई गर्दैछु। अब मलाई जिउ यति दुखिरहेको छ साथीहरू, बरु तपाईँहरूले मेरो स्वास्थ्य लाभको कामना गर्न ढिलो नगर्नुहोस्।
होइन, हस्पिटल सँगै मै लिएर जान्छु तपाईँलाई, मै लिएर जान्छु।
र हामी एकदमै पीडामा छौँ, दुःखमा छौँ, बर्बर यातनाको डोब मेरो शरीरमा छ। र म यति कुरा भन्न चाहन्छु कि मैले
ओके बहिनी, thank you very much यहाँलाई।
ल पहिला हस्पिटल जाउँ त, पहिला हस्पिटल, भोलितिर बोलाउनु ल।
जीवनमा कसैको कुबलो चिताएको छैन पुण्य गौतमले, तर निर्दोष पुण्य गौतमलाई यस ढङ्गले बुट र बन्दुक किन बजारियो साथी हो, यसको जवाब।